यति बेला हामी माझमा हुनुहुन्छ सामाजिक अभियन्ता पुण्य गौतम सर हुनुहुन्छ हामी। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
सर, आराम त हुनुहुन्छ होइन?
ठिक छ।
यति बेला चाहिँ हर्क साम्पाङले एउटा भिडियो पनि सार्वजनिक गर्नुभएको थियो, स्ट्याटस पनि लेख्नु भएको थियो होइन? तपाईँले पनि हेर्नुभयो होला सर होइन? त्यो तपाईँले न्युज हेर्नुभयो सर?
हो हेरेँ।
हेर्नुभयो होइन? के हो यो खासमा? हर्क साम्पाङले आफूमाथि ज्यान मार्ने धम्की दिएको भन्दै नेपाल प्रहरीको साइबर ब्युरोमा उजुर दिनुभएको रहेछ होइन? यसलाई कसरी लिनुभयो?
होइन, अब यो धेरै संवेदनशील कुरा छ।
हजुर।
अब हर्क साम्पाङको विषयमा अन्टसन्ट बोल्ने, उहाँलाई ज्यान मार्ने धम्की दिने, हर्क साम्पाङज्यूको दाबी अनुसार चाहिँ ती रासपाका कार्यकर्ता हुन् रे होइन।
ए
अब त्यो भन्नुभएको छ। अब तपाईँको एकछिन म भिडियो पनि खोजी गर्छु के बोलेको रहेछ त्यहाँ होइन।
हजुर,
अब हर्क साम्पाङजीको विषयमा अब यो अन्टसन्ट बोल्ने, उहाँलाई गाली गलौज गर्ने, उहाँको विषयमा नचाहिँदा कुरा गर्ने, भ्रम फैलाउने, घर जलाउँछु भन्ने, यो टाइपको व्यवहार जो भएको छ त्यो धेरै खतरनाक छ।
घर जलाइदिन्छु भन्ने होइन? आपत्तिजनक छ होइन त?
यो यिनको नाम चाहिँ सुनिता खड्का रहेछ होइन।
खड्का होला, सुनिता खड्का। हजुर हो,
अब यो बहिनीको कुरा सुनौ त पहिला।
हजुर
यो कहाँबाट पैदा सरकार, यो हर्क साम्पाङ कहाँको जन्तु हो? यो कहाँबाट पैदा भयो हाम्रो देशमा? यो भेडा, यो जन्तु कहाँबाट पैदा भयो? यो जानवर कहाँबाट पैदा भयो? यसको मुख चुप लगाएर बसायो है सरकार, मुख चुप लगाएर बसायो। यसले अति अति गरिरहेछ यसले। यो भेडा साला गेट पाले ढुङ्गा बोक्ने भरियाले अति गरिसकेको छ। यो बाहिरै खतम भित्रै खतम भएको मान्छे काठमाडौँमा यस संसद भवन टेक्नुभन्दा अगाडि हामीलाई मारिदिन्छौँ है सरकार, अहिले नै भन्दैछु, मारिदिन्छौँ हामी यो हर्क साम्पाङलाई। मासाले त्यसको घरमा आगो लाग्नु पुगाउँछौँ हामी। अत्याचार भइसक्यो यसको, दमन अत्याचार भइसक्यो, यसको मुख धेरै छुद्र भइसक्यो है। यो साला गेट पाले साला दुई कौडीको साला खातेको अलिक किराको नाल साला बाहिर हेर्दै घिन लाग्दै भित्र हेर्दै घिन लाग्ने मान्छेको अत्याचार भइसक्यो यसको। यसको मुख चुप लगाऊ है सरकार। सरकार, यो हर्क साम्पाङ कहाँको जन्तु हो? यो कहाँबाट पैदा भयो?
भइसक्यो होला। देख्नुभयो है तपाईँले भर्खरै भिडियो हेर्नुभयो होइन?
हो, अब म हर्क साम्पाङले यसमा के रियाक्सन दिनुभएको छ, आज साइबर ब्युरोमा उजुरी हाल्नु भएछ, पहिला त्यतातिर जाउँ।
हजुर हजुर,
अब मेरो मित्र हर्क साम्पाङज्यू जो देशभक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, यो देशमा सबभन्दा गाह्रो काम भनेको चाहिँ देशभक्त भएर बाँच्नु हो।
अँ
ज्यानको धम्की दिएको छ होइन। अब हर्क साम्पाङज्यूप्रति यत्रो लाञ्छना लगाइएको छ।
अँ
तपाईँलाई म भन्न चाहन्छु, हेर्नुहोस् है, अब यो के रहेछ कसो रहेछ, एकचोटि यो असलियत पनि हेरौँ।
हजुर,
यहाँ चाहिँ के छ भने हर्क साम्पाङले दिए, स्वदेश नेपालमा आएको रहेछ।
ए
हर्क साम्पाङले दिए आफूमाथि ज्यान मार्ने धम्की दिने विरुद्धमा सिआइबीमा उजुरी। हर्क साम्पाङ भन्नुहुन्छ, मैले प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दा यो रासपाको समर्थकले मलाई ज्यान मार्ने र घर जलाउने धम्की दिएको छ रहेछ। यही हो त रासपा समर्थकको लाइन। आजै सिआइबीमा उजुरी हाल्दैछौँ, हेरौँ सिआइबीले काम गर्छ कि गर्दैन। सरकारको एकपक्षीय दादागिरी भए देश अराजकतामा जान्छ भन्नुभएको छ। ए साइबर ब्युरोमा दिनुभएको रहेछ उहाँले, सिआइबी भन्दा पनि।
दिइसक्नुभयो साइबर ब्युरोमा।
यसपछि अब हर्क साम्पाङले आफूलाई ज्यान मार्ने धम्की दिने व्यक्ति विरुद्ध प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका छन्। टिकटक मार्फत सार्वजनिक रूपमा धम्की दिएको भन्दै उनले कानुनी कारबाहीको माग गरेका छन्। भाइरल भिडियोपछि साम्पाङले सामाजिक सद्भाव बिगार्ने अभिव्यक्ति विरुद्ध कानुनी लडाइँ गरेका छन्।
हजुर
कारबाही गर्छ कि गर्दैन त आफ्नो समर्थकलाई सरकारले भनेर हर्क साम्पाङज्यूले साइबर ब्युरोमा दिएको निवेदन यस्तो छ। श्रीमान निर्देशकज्यू, मिति 2082 साल 12/17 भनेको आज तपाईँसँग कुरा गरिरहेको छु।
हजुर
यही मितिमा नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटाइटी काठमाडौँ विषय छानबिन गरी कारबाही गर्ने बारे उपरोक्त सम्बन्धमा म निवेदकलाई निवेदकलाई ध्याय बमोजिम साइबर अपराध सम्बन्धी घटना भएकोले कानुन बमोजिम कारबाही गरी पाऊँ भनी निवेदन पेश गरेको छु। निवेदकको नाम, घटना भएको विवरण, भिडियो, फोटो, अडियो पोस्ट, आर्थिक कारोबार, अनाधिकृत पहुँच, घटनाको माध्यम, सञ्जाल, एफबी मेसेन्जर, इन्स्टा, व्हाट्सएप यो आदि इत्यादि छ। घटना घटाउने व्यक्ति वा संस्थाको घटनाको छोटकरी विवरण भनेर म लगायत मेरो घर परिवारलाई समेत ज्यान मार्ने धम्की दिएको भनेर हर्क साम्पाङले लेखेको है यो विवरण।
हजुर
म लगायत मेरो घर परिवारलाई समेत ज्यान मार्ने धम्की दिएको साथै घर जलाउने धम्की दिई आम सञ्चार माध्यममा टिकटक, फेसबुक जस्ता सामाजिक सञ्जालमा अपशब्द प्रयोग गरी गाली गलौज गरी समाजमा भ्रम फैलाएको हुँदा प्रचलित नेपाल सरकारको कानुन बमोजिम हदैसम्मको कारबाही गरी पाऊँ।
शासित शङ्कित व्यक्ति वा निजको आफन्तहरू उपलब्ध भएको नाम, ठेगाना, फोन नम्बर, इमेल लगायतका विवरण। Sunita Khadka, TikTok ID Sunita Khadka, Sunita @Sunita369, संलग्न कागजातहरू भनेर अब यसरी कागजात उहाँले पेस गर्नुभएको छ, दस्तखत गर्नुभएको छ। र यो चाहिँ काठमाडौँ प्रहरीमा दर्ता व्यक्तिगत परिचय पनि दिनुभएको छ, निवेदकको सम्पर्क नम्बर पनि दिनुभएको छ। हर्कराज भाइ निवेदकको विवरण, लिङ्ग पुरुष, जन्ममिति 39 साल 11/15, मभन्दा उमेरमा भाइ नै हुनुहुँदो रहेछ, ठेगाना धरान इटहरी, धरान सुनसरी भनेको छ। अब यसबाट के बुझियो भने हर्क साम्पाङ जस्तो एउटा देशभक्त इमान्दार जसले एसपिपीको विरोध गर्नुभएको छ, एमसिसी खारेजीको प्रथम उहाँले त्यो निवेदन लिए प्रथम एउटा आवेदकको रूपमा उहाँ अगाडि बढ्नु भएको छ, संसदमा बुलन्द आवाज उठाउँछु भनिरहनु भएको छ। र यस्तो बेलामा जब उहाँले देशको चिन्ता गरिरहनु भएको छ, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा दरखर आवाज उठाउने, एसपिपी पास गर्नु हुँदैन, एमसिसी कार्यान्वयनमा लानु हुँदैन, बिआरआई सम्झौता कार्यान्वयन गर्नुपर्छ, उदण्डता देखाउनु हुँदैन, पूर्वाग्रह साध्नु हुँदैन, प्रतिशोध हुनु हुँदैन। राज्यमा 23 गते मात्रै होइन, 24 गतेका अपराधीहरूलाई पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। सिंहदरबार जलाउने, संसद भवन जलाउने, अनि त्यसपछि सर्वोच्च अदालत जलाउनेहरूलाई कारवाही खोइ भनेर आवाज उठाउने एक देशभक्त इमान्दार, 2 रुपियाँ काहीँ गडबड नगर्ने हर्क साम्पाङलाई प्रारम्भमा हेरेसमेन्ट गर्नको लागि सामाजिक सञ्जालबाट सिद्धाउँछु, मार्छु, घर जलाउँछु भन्नेहरू देखिसके। म सुन्दैछु उहाँले सुम्निमा पारुहाङ बनाउन अथवा अन्य कामको लागि व्यक्तिगत रूपमा एक पैसा पनि होइन, अन्य कामको लागि उहाँले जसरी चन्दा अभियान गर्नुभएको छ त्यो विषयमा पनि राज्यमा उजुरी दिने, दुःख दिने, उहाँलाई बोल्न प्रतिबन्ध लगाउने टाइपको यो खालको हरकत सरकारी पक्षबाट हुनसक्छ भनिएको छ। त्यति मात्रै होइन, विरोधीहरूले कतिसम्म घिनौना कुरा गरे भने यो हर्के हवलदार माओवादीको कालमा नक्कली माओवादी बनेर चन्दा उठायो भन्ने घिनौना आरोप लगाए। खबरदार, हर्क साम्पाङ भनेको देशभक्त व्यक्तित्व हो, कुनै माइकलालले उहाँको देशभक्ति र इमान्दारितामा शङ्का गर्न सक्दैन। अब हेर्नु छ वास्तवमा सरकार नेपाल प्रहरीलाई त म विश्वास गर्छु, देशभक्त बर्दिवाल हो, नेपाल प्रहरीको मनोबल उठाउनुपर्छ। नेपाल प्रहरीले त एउटा योग्यतम, क्षमताशील, पढ लेखेको, इमान्दार, गृह प्रशासनको ज्ञान भएको व्यक्तिलाई सल्युट गर्न चाहन्छ। आज हर्क साम्पाङज्यू जस्तो वा पुण्य गौतम जस्तो मान्छे गृहमन्त्री भइदिएको भए प्रहरीको मनोबल कति उठ्थ्यो होला, म तपाईँलाई भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि भविष्यमा म प्रधानमन्त्री भएर देश हाँक्छु, देश चलाउँछु भन्ने हर्क साम्पाङज्यूलाई त प्रतिपक्ष दलको 7 सिटको नेतालाई त यत्रो आरोप छ, यत्रो घेराबन्दी छ भने अरूको हालत के होला? कानुनी राज्यको धजिया उडाउन पाइन्छ? हो, यही कुरो लिएर हर्क साम्पाङ साइबर ब्युरोमा जानुभयो। सम्भवतः राज्यले यदि फङ्सन गर्छ भने ती महिलाले या त माफी माग्ने छैन हर्क साम्पाङको अगाडि आएर ती बहिनीले होइन भने
माफी मागेन भने यो जुन जुन उजुरी दिनुभएको छ नि त्यो फिर्ता गर्नुहुन्छ उहाँले?
होइन, फिर्ता किन गर्ने, फिर्ता गर्नुहुन्न, त्यो अनुसार कारवाही हुन्छ कि हुँदैन हेर्न बाँकी छ, किनभने त्यो भिडियो सबैतिर भाइरल भइरहेछ होइन। स्पष्ट रूपमा गाली गलज गरेर त र मम भनेर मर्यादा नराखिकन, मान नराखिकन, इज्जत नराखिकन उहाँमाथि झम्टिएको अवस्था छ। यो आपत्तिजनक छ, देशभक्तमाथिको हुर्मत हो यो। अब केपी शर्मा ओलीज्यूलाई पक्राउ गरेर बहादुरी सो गर्ने यो सरकार हो। याद गर्नुहोला, दुवै मृगौला खराब भएको, बुढेसकालमा पुगेको, कालापानीले पुगेको लिम्पियाधुराको नक्सा पास गर्ने, जारी गर्ने, बिआरआई सम्झौता गर्ने, बेल्ट एन्ड रोड इनिसिएटिभमा सम्झौता गरेर देशमा समृद्धि र विकासको लाइफलाइन खुलाउने होला। उहाँका व्यक्तिगत कमजोरी होलान्, के होलान्, अहङ्कार होला, तर जस्तो कि तपाईँको बिआरआईको एमओयुमा सम्झौता गर्ने, झापाको कमल गाउँपालिकामा औद्योगिक पार्क बनाउनको लागि सयौँ बिघा जमिनको बन्दोबस्त गर्ने, आज त्यो पार्कलाई, औद्योगिक पार्कलाई चिल्ड्रेन पार्क बनाउने रे, त्यहाँ सैकडौँ उद्योग खोलेर लाखौँ मान्छेले रोजगारी पाउन सक्थे भने त्यस्तो यो सरकारले एमसिसी कार्यान्वयनमा आउन नदिने, बिआरआईलाई अगाडि बढाउने, एसपिपीलाई 2079 साल असार 6 गते खारेज गरिदिने, केपी शर्मा ओलीज्यूको कुन हालत भएको छ तपाईँले देखिरहनु भएको छ। मलाई एकजना विद्वान व्यक्तिले भन्नुहुन्थ्यो, यो देशमा सबैभन्दा गाह्रो कुरो देशभक्त भएर बाँच्नु, सतीले सरापेको देश हो। जननेता मदन भण्डारीको हत्या भयो, हर्क साम्पाङलाई घेरघार गरेका छन्, पुण्य गौतमको बदनाम गरेका छन्, केपी शर्मा ओलीज्यूको त्यो हालत भएको छ। त्यसकारण तर पनि म आशा गर्छु कि नेपाल प्रहरीले हर्क साम्पाङज्यूमाथि परेको यो पीडालाई ध्यान दिनेछ र दुधको दुध पानीको पानी छुट्याउने गरी जसले साइबर अपराध गरेको छ त्यसलाई कानुन बमोजिम दण्ड दिनेछ।
उसो भए बालेनको बैठक हर्क साम्पाङले किन गरेछन् त अस्वीकार? यो पनि त अलिकति चासोको विषय भयो के।
अब त्यसमा यस्तो छ, हर्क साम्पाङज्यूको बटम लाइन क्लियर छ। उहाँलाई धम्काएर उहाँ धम्किनुहुन्न, उहाँको कुनै अनाधिकृत काम छैन जसको कारण उहाँको फाइल खोल्नु परोस्। उहाँलाई तर्साउन सकिँदैन, धम्काउन सकिँदैन। उहाँले गुप्त कोठामा म भेट्दिनँ, म विपक्षी दलको नेता हुँ, म संसदमा फेस गर्छु, तपाईँको भाइचारा तपाईँको भात खौरे होइन भन्ने हिसाबले उहाँले आफूलाई प्रस्तुत गर्नुभयो।
ए
अब उहाँको मनमा होला म पनि प्रधानमन्त्रीको लागि योग्य हुँ, म चाहिँ झुक्दै किन जाने, म ज्ञानेन्द्र साईजी जस्तो हो र जहाँ बोला त्यहीँ जाने, मसँग त एउटा स्ट्यामिना छ।
आज त बालेन शाहसँग जानुभएको थियो भेट्न होइन ज्ञानेन्द्र शाही?
सबै गुटुटु गएका छन्, त्यसकारण उहाँ अलिकति फरक हो है, फरक हो। तपाईँलाई मैले भनिहालौँ हो।
झुक्न जान्दैन
अब महावीर पुन्जी होइन, उहाँ ठुला कुरा गर्नुहुन्छ, आफ्नो कपडा आफै जुत्ता नलगाउने, मोजा अरूलाई लगाई माग्ने भनेपछि यहाँ मान्छेको असलियत त देखियो।
होइन। तर सर यहाँनिर ज्ञानेन्द्र शाहीले चाहिँ बालेनलाई सहकारी ठग समाउनु पर्छ भन्नुभएको रहेछ नि त, खैला बैला पो मच्यो त सर, के भन्नुहुन्छ?
खै अब कसलाई भने हो सहकारी ठग समाउनु भनेर, अब त्यो कुरा मैले बुझेको छैन।
त्यही त,
अब कसलाई भने हो त्यो पहिला स्पष्ट हुनु पर्यो होइन।
कि रविलाई त इङ्गित गरेको होइन?
अब कसलाई भन्नुभएको छ, रविजीको मुद्दा पनि अब संवैधानिक इजलासमा गयो, या बोलीको के टुङ्गो हुन्छ र? सुदन गुरुङजीको यो बोली सुनौ त, हेरौँ त।
के भन्नुभएको रहेछ सुजन गुरुङले?
तपाईँहरूले होइन, यसमा ढुक्क हुनुहोस् तपाईँहरूले होइन। हामी नेपाल मन्त्री एउटा मन्त्रीमा जाँदैन, म ग्यारेन्टी दिएर भन्छु, तपाईँले मलाई मन्त्री पदमा देख्नुभयो भने म झुन्डेर मरिदिन्छु। मलाई कहाँ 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 जलाएर मार्नुपर्छ, तपाईँले जलाएर मारिदिनुहोस् मलाई।
भनेपछि यस्तो मजाक छ, जे बोले पनि यो त सब भन्ने कुरा न हो। अब हाम्रो महावीर पुन्जी यत्रो आदर्शको गीता गाउनुहुन्थ्यो, हेर्नुहोस्।
यिनी पनि महाराजा भन्दा चाहिँ कम रहेनछन् है। ल हेर्नुहोस् त दर्शकबिन, अब हुँदा हुँदै यतिको मान्छेले ल हेर्नुहोस् त मुजा समेत अर्कालाई लगाउने रहेछन् नि। अनि यहाँ त कसको नै विश्वास हुन्छ दर्शकबिन?
ए अँ,
ल हेर्नुहोस् त, कुरा मात्रै ठुला गर्दो रहेछन् कि। ल ल हेर्नुहोस् त, लाजको पसारो। ओ my God. अनि यस्ताले संसद भएर गर्लान् नि, हामी केही हुनेवाला छैन यहाँ, सबै कुराका भकारी मात्रै हुन्। ल हरे शिव।
ल हेर्नु, पब्लिकले यस्तो कमेन्ट गरेका छन्।
महावीर पुन पनि यस्ता रहेछन् है।
अनि महावीर पुनले राष्ट्रियताको विषयमा गरेको तुच्छ कुराहरू त तपाईँले सुनिहाल्नुभयो। देश भने केही होइन, बन्छ बिग्रिन्छ आदि इत्यादि भनेका छन् होइन।
हजुर,
अब महावीर पुनजी बाहिर हेर्दा जति इनोसेन्ट, भला आदमी, इमान्दार देखिनुहुन्छ, भित्र देशबारे उहाँले कति गलत कुरा सोच्नुहुन्छ, कति राष्ट्रघाती कुरा सोच्नुहुन्छ भन्ने त यही भिडियो हेरौँ।
देशको सिमानाको विषयमा के छ अहिले? खास गरी लिपुलेकमा चाहिँ भारतले होइन नेपाललाई पत्तै दिएन त्यहाँ व्यापार सम्झौता गर्ने।
नेपाली भूमि प्रयोग गरेर चाहिँ त्यो सब राजनीतिक कुरा हो है।
तपाईँ राजनीतिज्ञ हो त, माननीय हो,
म राजनीतिज्ञ होइन,
राजनीति होइन रे।
अनि सिमानाको मुद्दा तपाईँले नउठाउने भनेछ।
सिमानाको मुद्दामा त्यो चाहिँ यो राजनीतिक कुरा हो। अब यो राजनीतिक कुरामा बोल्नु चाहिँ बेकारको कुरा हो के।
आफ्नो देशको सिमानाको विषयमा मान्यज्यूले नबोले कसले?
आफ्नो देशको सुन्नुहोस्, म भन्छु तपाईँहरूलाई देशलाई त्यति माया लाग्छ भने मैले त प्रश्न भन्छु, देश भन्ने चिज पनि मान्छे जस्तै हो के, यसको पनि उमेर हुन्छ होइन। यो बन्ने हराउने, नयाँ देश बन्ने हराउने कुरा यो चाहिँ साधारण।
हेर्नु त कति खतरनाक, देशको आयु हुन्छ मान्छेको जस्तो, आकाशमा चन्द्र सूर्य रहेसम्म यो देश अखण्ड रहनुपर्छ, सार्वभौम रहनुपर्छ। देशको बारेमा सपनामा पनि विखण्डनको कुरा देखियो भने बिहान उठेर मुख कुल्ला गर्नुपर्छ। हुन त हेर्नुहोस्, जो पश्चिमा शैलीको छ, जो बारबरा फाउन्डेसनसँग सम्बन्धित छ, जसले रोमन म्याग्सेसे पुरस्कार अमेरिकाको सिफारिसमा पायो, त्यस्तो व्यक्ति अब उहाँले गरेको आविष्कार के हो हामीलाई थाहा छैन।
हजुर
अब उहाँले यस्तो घटिया कुरा गर्नुभयो। अब हर्क साम्पाङज्यू, तपाईँले उहाँ रासोपा लाइनको हो भनेर बुझ्नु भएको छ, बुझ्नुहोस्, उहाँलाई धेरै इनोसेन्ट नसम्झिनुहोस्। देशको महानताबारे यति घटिया कुरा सोच्ने, जबकि तपाईँलाई एउटा कुरा भन्छु, इथोपियाबाट इरिट्रिया हेर्दा हेर्दै टुक्रियो, युगोस्लाभियाबाट Serbia, Macedonia, Montenegro, Bosnia Herzegovina जस्ता दर्जनौँ टुक्रामा विभाजित भयो।
हजुर,
इन्डोनेसियाबाट इस्टिबोर टुक्रा भएर विभाजित भयो भने बलुचिस्तान छुट्टिन खोज्दैछ। यिनको चिन्तन के हो त भन्दा महावीर पुन बाहिरबाट हेर्दा जे देखिन्छन् त्यो होइन, उनको दिमागमा देशप्रति पटक्कै मोह छैन, उनी वास्तवमा देशको हित चाहँदैनन् भन्ने पनि बुझिया छ। उनी रासोपा टू नै हुन्। र अर्को कुरो, बालेन शाहलाई तिब्बती निर्वासित सरकार अर्थात् कथित सरकारले बधाई दिएको छ।
ए अँ,
यो भनेको हिजो दुर्गा प्रसाईले भन्दै थिए, मकवानपुरमा 8 अरबको गुम्बा बन्दैछ, जहाँबाट 15औं दलाई लामा घोषणा गरेर चीनलाई च्यालेन्ज गर्दैछ। एसपीपी पास गरेर अमेरिकी सेना आयो भने भविष्यमा चीनलाई घेरघार गर्ने मामिलामा अगाडि बढ्दा बेत्रावती सन्धि अनुसार चीन एग्रेसिभली आउन सक्छ र नेपालमा अमेरिका र चीनको कन्फ्रन्टेसन भयो भने साँडेको जुधाइ बाछाको मिचाइमा जान्छ। त्यस कारणले भू राजनीतिक भुमरीमा तानातानमा पर्नु हुँदैन। असंलग्न परराष्ट्र नीति पञ्चशीलताको आधारमा अगाडि बढ्नुपर्छ र याद गर्नुहोला, फ्री तिब्बतलाई कुनै हालतमा मलजल गर्न दिनु हुँदैन। हुँदा हुँदा पाकिस्तान टुक्राउन अगाडि बढेको बलुचिस्तानको पृथकतावादी नेताले समेत यो सरकारलाई समर्थन गरेछ। हो, सरकारले के गर्नु पर्थ्यो? जसरी सिङ्गापुर सरकारले यो पृथकतावादी, धार्मिक पृथकतावादीहरूको जस्तो कथित नक्कली तिब्बती सरकारले दिएको शुभकामना ग्रहण गरेन, खारेज गरिदियो। तपाईँले व्यक्तिगत तौरमा दिएको भए ठिकै छ, तपाईँ सरकार होइन, सरकारले दिएको शुभकामना मात्रै लिन्छु भन्यो। जसरी बलुच विद्रोहीले सम्भवतः यो लिबियामा कर्नल गद्दाफीको शासन पतन भइसकेपछि आएको शासकलाई बधाई दिएको थियो, त्यो बधाई पनि स्वीकार गरेनन्। भन्ने बित्तिकै नेपालमा चीन विरोधी जो खेलबेलो भइरहेको छ, चीन र नेपालको सम्बन्ध भने त sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो र महभन्दा मिठो भनेर तत्कालीन राजा महेन्द्र, बीपी कोइराला, चीनका महान नेता माओ त्सेतुङ, चाओ एनलाई प्रधानमन्त्री तत्कालीन उहाँहरूले आइडेन्टिफाइड गर्नुभएको थियो। नेपाललाई नाकाबन्दी लगाउँदा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले संयुक्त राष्ट्रसङ्घको महासभामा देश ठुलो होस् या सानो, सार्वभौम सत्ता बराबर हुन्छ भनेर भन्नुभएको थियो। हर्क साम्पाङले त लेख्नु भएको छ, गृहमन्त्रीजी, तपाईँले गृहमन्त्रीको पदभार ग्रहण गर्नुभन्दा अगाडि तपाईँ नाका नाकामा जानुभयो, चीनले अघोषित प्रतिबन्ध लगायो भनेर। यहाँ हामी के कुरामा रमाइरहेका छौँ, के कुरा खुद्रा मसिना कुरामा दौडिएका छौँ। मिडिया महेश बस्नेतको पछाडि पुलिस दौडियो भनेको छ, के भनेको छ, मोबाइल स्विच अफ भनेको छ, खुद्रा मसिना कुरा।
के हो सर यो महेश बस्नेत चाहिँ फरार छन् यति बेला भनिरहेका छन् कतिपयले होइन, न्युजहरूमा पनि आइरहेको छ, साँच्चीकै फरार लुकेर बसेको हुन् महेश बस्नेत?
अब एउटा कुरो सुन्नु न, अब मैले कता कता सुने पनि अदालतले चाहिँ पक्राउ गर्ने आदेश दिएको छैन, त्यसकारण प्रहरीले त्यो काम बन्द गरेको छ भनेर। अब के हो कसो हो मलाई थाहा छैन है। अब होला त्यो अदालतका कुरा होलान् आफ्नो ठाउँमा। अब महेश बस्नेतजी नेकपा एमालेको सचिव हुनुहुन्छ,
अनि शोभा पाठकले त उहाँले मुद्दा पनि हाल्नु भएको छ होइन पहिलेदेखि नै?
मुद्दा होला के होला ए बाबा, त्यो न्यायिक प्रक्रिया हो कि न्यायको प्रक्रियामा जान्छ।
ए
मैले तपाईँलाई के कुरा भनौँ भने म कसैलाई गाली गर्न वा समर्थन गर्न यहाँ आएको होइन, तर केपी शर्मा ओली पछिको टार्गेट त सुदन गुरुङजीले, महेश बस्नेतजीले आफै लेख्नु भएको छ, नेकपा एमालेका युवा नेता सचिव, उहाँले चाहिँ सुदन अहिलेको गृहमन्त्रीज्यूले म माथि प्रतिशोध साध्न खोज्नु भएको हो भनेर भनिरहनु भएको छ।
पक्राउ गरे पनि त
एउटा कुरा चाहिँ के ख्याल गरौँ भने आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततै खोज्नु पर्दैन। महेश बस्नेतजी यहीँ हुनुहुन्छ, आन्दोलनकै बिचमा हुनुहुन्छ, त्यसकारण अब यो के हो कसो हो, होइन फोन अफ भयो होला, अहिले खोलेको होला, बेग्लै कुरा हो।
अनि फोन चाहिँ अफ छ त सर फेरि उहाँको,
मैले त अब उहाँसँग सम्पर्क गरेको छैन, मसँग कुरा भएको छैन।
तपाईँसँग कुराकानी भएको छैन अहिले? पहिले त राम्रै सम्बन्ध थियो होइन र?
अब मैले एकचोटि हिजो गर्दा फोन चाहिँ अफ थियो, त्यो भएको कुरा गर्नुपर्छ के रहेछ भनेर बुझ्नको लागि।
ए ए
हेर्नुहोस्, शोभा पाठक बहिनीप्रति पनि मेरो हमदर्दी छ सदाशयता, तर यसको मतलब चाहिँ म शोभा पाठक बहिनीलाई पनि के भन्छु भने हेर्नुहोस् त, अस्ति भर्खरै घर जल्यो, अनि तपाईँले पनि त दाईको रूपमा सम्मान गरेको माया गरेको व्यक्ति हो, उहाँलाई पनि पीडा छ, दुःख छ, तपाईँले त्यति मानवता राखिदिनुहोस् भनेर म भन्न चाहन्छु। र एउटा कुरा के ख्याल गरौँ भने नेपाल अहिले ऐतिहासिक रूपमा धेरै नै सङ्कटको अवस्थामा छ। अब ठुला माछा पक्रिने नाउँमा धेरै नेताहरू समाउने, प्रशासक समाउने, ठिक छ, चकाचौध गर्ने अनि सम्पत्ति छानबिन गर्ने आफ्नो ठाउँमा होला, तर यही पपुलिजमको आडमा भोलि उहाँहरूले अपरिपक्व ढङ्गले छानबिन नगरी मान्छे पक्रिने अनि त्यसलाई अदालतले छोड्ने हो भने त राम्रो हुँदैन। म भन्छु ठिक छ, तपाईँहरू गर्नुहोस्, सबै काम गर्नुहोस्, परिपक्व ढङ्गले पक्र्नु पर्यो, पक्र्दा अदालतको सहमतिमा अनुसन्धान अधिकृतले राय दिएर पक्र्नु पर्यो।
सर अहिले चाहिँ उहाँलाई फोन लाग्छ लाग्दैन?
समस्याको चुरो कुरो अर्कै छ, महँगीले ढाड भाँचिसक्यो मान्छेलाई, गरिबीले आकाश छोएको छ।
हो
आज म पशुपति क्षेत्रबाट दिनौँ हिँड्छु, म सधैँ सहयोग पनि गर्छु सकेको।
हजुर,
ती गरिबहरूले त्यहाँ मागेर बस्नुपर्ने हो बालेन राजमा, ती गरिबहरूको लागि बन्दोबस्त खोइ? एउटा दुखी गरिबको लागि यो राज्यले के गरेको छ? वृद्ध भत्ता उहाँ 75 पुरा आयो, 65मा पाउनु पर्ने होइन, बिचरा वृद्धहरूले राज्यबाट भत्ता थापिरहेको थिए।
75 हो नि त।
त्यस कारणले गर्दाखेरि शिक्षा र स्वास्थ्य निःशुल्क गर्नु पर्यो, खानेपानी निःशुल्क उपलब्ध गराउनु पर्यो, कृषिमा राहत दिनु पर्यो, कमसे कम राज्यले 10 खर्बको एउटा सब्सिडी दिने कोष बनाउनु पर्यो, मूल्य वृद्धि घटाउनु पर्यो, अनि हाम्रो मुद्रास्फीति कम गर्नु पर्यो, व्यापार बढाउनु पर्यो, उद्योग धन्दा फस्टाउने गरी काम गर्नु पर्यो। अब मित्र राष्ट्र चीन हो, निस्वार्थ ढङ्गले नेपाललाई सहयोग गर्ने, खरबौँ रुपियाँ उसले सहयोग गर्न खोजिरहेको थियो बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत। अब त्यो यहाँ भएको छैन। अब मित्र राष्ट्र विरुद्ध नै चलखेल भएको छ, भोलि चीन चिडियो भने के होला?
तर सर यति बेला चाहिँ होइन जेनजी आन्दोलनमा फरार कैदीहरू भक्काभक्क पक्राउ परिरहेका छन् होइन।
त्यसकारण
अनि 12 वर्ष कैद सजाय पनि तोकिएको थियो दिपेश शाह होइन, यति बेला सोमबार दिउँसो पक्राउ परेका रहेछन् उनी पनि, के भन्नुहुन्छ?
अब यसो गरौँ न, सिंहदरबार, बिआइसिसी अर्थात् संसद भवन, सर्वोच्च अदालत जलाउने, त्यसको खाका तयार गर्ने अनि विद्यार्थीलाई स्कुल ड्रेसमा कलेज स्कुलबाट उठाएर मर्न बाध्य बनाउने गरी ल्याउनेलाई पनि कारवाही होस् न। अनि त्यसपछि खरबौँको सम्पत्ति नोक्सान गर्नेहरूलाई पनि कारवाही होस्, सिंहदरबार जलाउने स्क्रिप्ट लेख्नेहरूमाथि पनि छानबिन होस् र सबैमाथि होस्। अब मन्त्री, प्रधानमन्त्री, नगरपालिका, महानगरपालिका सबैका मुखिया, सबै ठाउँका पदाधिकारीहरूमाथि, भ्रष्टहरूमाथि, जसले भ्रष्टाचार गरेको छ त्योमाथि कडा कारवाही होस्। किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। त्यसकारण देश रहनुपर्छ। देशभक्ति त मर्दैन कहिले, देशै चुत्थो भए पनि भनेर नाट्य सम्राट बालकृष्ण समलले त्यतिकै भन्नुभएको छैन।
तर यति बेला त सर होइन
एनिवे,
गृहमन्त्री सुजन गुरुङलाई आइजिपी दानबहादुर कार्कीले पनि भव्य स्वागत गर्नुभएको रहेछ, कसरी लिनुभयो?
त्यो त गरिहाल्नुहुन्छ नि, मै गृहमन्त्री भए पनि गर्नुहुन्छ।
हजुर,
त्यो त एउटा कस्तो हुन्छ भने त्यो पदलाई गरेको, व्यक्तिलाई होइन। त्यो पदमा जो भए पनि, अब भनौँ न एकदम महान व्यक्ति भए पनि पदलाई नै गर्ने हो।
ए पदलाई।
त्यो चाहिँ मनैदेखि होला महानलाई, होइन, आत्मैदेखि सम्मान होला, व्यक्तिलाई पनि होला।
हजुर।
अब ठिकै छ, गृहमन्त्री हुनुभएको छ, दौरा सुरुवाल लगाउनु भएको छ, सम्मान गरौँ भन्ने भयो होला।
उसो भए के हो त अनि हाम्रो केपी शर्मा ओलीजीको चाहिँ 5 दिनको लागि चाहिँ म्याद थपिएको थियो हिजो होइन?
अब यो कारण देखाउ आदेशमा जारी गरेको छ। सम्भवतः अब अदालतले कानुनी प्रोसेसमा जाला। अब यसमा एउटा कुरो के भने अधिवक्ताहरूले के भनिरहेछन् भने कसैलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउनुको अनुसन्धान गर्नको निम्ति पहिला रिटर्न आदेश दिएको हुनु पर्यो उहाँले, होइन।
के लङ लास्टिङ हो कि के हो? हजुर हजुर
दोस्रो, फिल्ड कमान्डरहरूलाई फोनमा वा रिटर्न आदेश, लिखित आदेश दिएको प्रमाणित हुनु पर्यो, होइन। कुनै व्यक्तिलाई उठाएर त ज्यान मारा होस् भन्दैमा त्यो प्रमाणित हुँदैन। फेरि चेन अफ कमान्डमा सिडिओले पनि के भनेका छन् भने घुँडामुनि मात्रै रबरका गोली हान्ने आदेश थियो, त्योभन्दा बढी केही छैन भनेका छन्। प्रधानमन्त्रीको रूपमा बालेन शाहजी हुनुहुन्छ, भोलि हामी जाउँला, हामी हौँला, तर त्यो पालामा त्यस्तो दुर्भाग्यपूर्ण घटना नघटोस्। भइहाल्यो भने त्यसको दोष त बालेन शाहजीले लिनुपर्छ भन्ने छैन, कि त उहाँको आदेश प्रमाणित हुनुपर्यो। त्यसकारण अहिले माइतीघर मण्डलामा मान्छे रक्ताम्य हुने गरी कुटाइ खाएका छन्, पिटाइ खाएका छन्। हामीले पनि अलिकति राजनीतिक रूपमा जानुपर्छ र राज्य पनि पूर्वाग्रही हुने होइन, सबै नेपाली नागरिक हुन्, कसैले कसैलाई सिद्धाउनु हुँदैन। र मलाई जहाँसम्म लाग्छ अदालतले आफ्नो ड्यु प्रोसेस अन्तर्गत म्याद थपेको छ, उहाँ हस्पिटलमा हुनुहुन्छ, मानवीयता राखौँ र अब दुधको दुध पानीको पानी छुट्याउने अदालतले केही गर्छ। अब रवि लामिछानेको मुद्दा टुङ्गिन्छ भनेको संवैधानिक इजलासमा जाने भयो। अब कतिपयले के भनेका छन् भने रवि लामिछानेको मुद्दा तबसम्म टुङ्गिँदैन जबसम्म बालेन शाहको सरकारमा अवरोध भएको महसुस हुने छैन।
हजुर।
अर्थात् बालेन शाहले ढुक्कै यो मुद्दा लम्ब्याउने गरी इसारा गरेका छन् भनेर पनि भनेका छन्। तर अदालत न्यायको मन्दिर हो, म यस्तो कुरामा विश्वास गर्दिनँ। संवैधानिक इजलासमा जानु भनेको मुद्दाको प्रक्रिया लम्बिनु हो। अब केपी शर्मा ओलीज्यूको हकमा अब हुन त सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्ने, हजारौँलाई गर्ने भनिएको छ, गर्नुहोस्। अब अहिले जति पनि सेवा सुविधाको कुरो गरिएको छ, कमसे कम जस्तो ई सेवा मार्फत अर्थात् विभिन्न अनलाइन सर्भिसहरू, यी त नागरिकका अधिकारका कुरा हुन्। विदेशमा त्यस्तै हुन्छ, यहाँ पनि त्यस्तै हुँदैछ, त्यो बिस्तारै हुने कुरा। मुख्य कुरो भनेको लाखौँलाई रोजगारी सृजना गर्नु पर्यो, शिक्षा र स्वास्थ्य निःशुल्क गर्नु पर्यो, मान्छेको आय स्तर बढाउनु पर्यो, महँगी घटाउनु पर्यो, गरिबी घटाउनु पर्यो, यसमा काम गर्नु पर्यो है। अनि नेपाल बलियो बनाउनु पर्यो, एसपिपीलाई पास हुन नदिने वातावरण बनाउनु पर्यो, फ्री तिब्बत मुभमेन्ट चर्किन दिनु भएन, तिब्बतीहरूलाई नागरिकता दिएर चीनलाई दबाब दिनु भएन, नेपालमा विदेशी सेना आउनु भएन, अनि कुनै पनि व्यक्तिको मानवाधिकार र प्रेस स्वतन्त्रता सुनिश्चित हुनु पर्यो, उसको अधिकार सुनिश्चित हुनु पर्यो।
हस्, समय समाज, धन्यवाद sir हजुरलाई।
Thank you so much.